मसँग नकाट्ने भयो नि, त्यो पनि लाइटरको पारा हो क्या। यो रोटी छ यहाँ साथी खानुको
दामी दामी थियो।
छ
ए त्यसमा होला नि, केहीले काटौँ भयो भने त्यसको
उद्याउन
त्यसले होइन त उद्धार सक्नु त
देखिन्छ त बाबै, धुवाले नि त यहाँ बबाल भयो जाने होइन।
मोबाइलमा गएर हो यस्तो खालको चाहिँ त्यो
मोबाइल फुटोस् कि त जेसुकै भत्कियोस् जाने ल्याउने।
यहाँनिर सानो कुरो के भयो र?
चाहिँ हाम्रो प्रताप सर हुनुहुन्छ,
यो मासु काट्ने हतार उध्याएको है, यो
चाहिँ युग भाइ। यहाँ
मासु काट्ने हतार उध्याएको।
निस्क्यो धार,
ए मासु काट्ने हो धार त यहाँ ब्लेड जस्तो भयो।
पाक्नु चाहिँ पुरै पाकेको छ हिजो, आज चाहिँ तात्यो।
तातो छ होला, एकछिन सेलाउनु पर्छ कि।
ए खाने कान्छ पुरै त
ए त्यस्तो हो, त्यसो ए काट्यो नि हो, त्यसरी चाहिँ पोलौँ न अब दामी हुन्छ।
ए हो,
हजुर त। त्यसपछि कहाँ के खान्छ त पोलेर ल्याएर
के भएर उम्ल्यो क्यार जस्तो लाग्यो अहिले यो हेर्दाखेरि, पाक्यो होला जस्तो चाहिँ लाग्यो मलाई चाहिँ होइन। तर अहिले हेर्दाखेरि चाहिँ
यसको चाहिँ बोल्नु नआउने भयो दाजु। यो चाहिँ जिब्रो हो, काटे जस्तो पनि छैन, माए जस्तो छ। के भन्नु दाजु भाइले भिडियो बिहान बिहान हेरिराखेको देखिरहेको छैन।
मतलब सँगै त के हाँस।
यस्तो रहेछ काम चाहिँ।
ल ल ल ल ल दामी भयो अरे, यति भयो नि, नभए त बिजोग हुन्थ्यो रहेछ भरे, भान्जाको बिहेमा नपुगिने रहेछ।
दाइहरूले चिर्दाखेरि चाहिँ खुब
ल ल ल ल तातो भयो यार, यो हामीलाई लगभग 10-11 बजे पुग्नु पर्ने होइन, त्यसमा यो खाले मासु पोल्ने अनि हतियार त्यस्तै। अब फेरि उकालो छ बाटोमा।
के त अलिअलि खाएको पनि साइज छ त।
घाँटी धुँदै
यो घाँटीको यो निर्णय हो नि त यो
ए
अनि यो घोग्रो दुलो भइहाल्यो
घाँटी रहेछ।
हो। यो घाँटी यो निर्णय दुलो, यहाँभित्र अब यो ढिकी भिडियो बनाइसक्नु भएको। एउटा बिगन हालेको साथीहरूको एउटा खुब मजाको लिएर चक्कु खुब लिएर राखेको छु।
एकैचोटि पकाएर खानु चाहिँ असम्भव नै हुन्छ क्या।
खुल्दै गर खाँदै गर
पोल्दै गर्नु खाँदैहरू
पोल्दै गर खाँदै गर।
खुल्दै गर मिल्दैन अहिले।
त्यो भए ठिक हुन्छ।
आगो अलिकति मजाले गरेर अलिक छिटो जलाउनु पर्ने होला।
त्यसमै खानु न जाँड, म त खाँदिनँ जाँड।
के अन्त कसले खान्छ?
तपाईँ
तिमीले अब दाजुले के त बोलिराख्नु अब।
मलाई खानु
ए माथि आइसकेपछि होइन त
अँ
सुत्न आएको बेला
अनि गएर ओ होइन यतिको त टोक्नु न,
एकछिन होइन, आधी आधी बनाएर खानु कि।
यो त हामीले खाइसकेको अघि खानु,
खाउ न खाउ।
साथीहरूले अघि पाक्यो कि पाकेन भनेर चाखेर
ठिकै
हामीले त चाहिसकेको।
आधी त यस्तो
होइन,
नानापट्टि हटै बाबै भन्ने कहाँ यस्तो गऱ्यो भन्दा भरे
ल है साथी खाउँ है,
तिमसाम बाबैलाई तिमसाम खोइ
कम्ती साह्रो फुल्दैन।
है नाता हजुरहरू।
भिडियो खाना
खानु खाउँ भने ओए
हजुर
फाइदा छ
खानुहोस् खानुहोस् हजुरहरू।
ठिक छ त।
यहाँ छ है अचार।
डाइरेक्ट खान सजिलो होला त, के उगाइराख्नु।
खै त चुट्याएको खाउँ।
चप्प चोबेर नुन खोर्सानीमा चप्प।
अघिदेखि भन्ने आएछ त, यो पुरानो हो नि त चलन, रीतिरिवाज।
त्यसो गर्दाखेरि चाहिँ बनाउनु छैन,
काट्नुपर्छ कि बस्ने काट्नु
काटेर
ओको वासिम, ओको आराखा, ओको दुनामा आराखा, ओको रुम र बिरोसिङ, ओको मैसी मसा ताक्लो सा
अचार
त्यो निकाल्नु हुँदा पर्छ
झारा ओ इकुपिताङ
इटु पिताङ
अहिले के त्यसलाई
झारा चाहिँ प्याङ बसेन है। तर नौ बजे कसैको आएन, तिम्रो मात्र आयो।
हरेस नखाऊ।
मासु खाऊ बरु, हरेस नखाऊ, मासु खाऊ।
जो चाहिँ
ल
आएकै छैन रेकर्ड।
यो पनि
त्यो पनि खानु, त पनि बेसी आउँछ।
अझै आएन त। जङ्गल जस्तो
दामी दिपचन्द भाइले राम्रो। अहिले चाहिँ
अनुहार जङ्गल जस्तो छ नि।
सानो भाइले मार्ने भनेर ल
अब खाइयो बनाइहाल्छ भनौँ न। अब बाल्नु
आसो ताक्लो
थाक्लो
पिताङ, उता पिताङ, यता सिताङ, उता आराखा पिताङ, अनि यता आगो बाल्यौँ।
यता पासुङ यता
मी
आफ्नै गाउँठाउँ हो, आफ्नै वन जङ्गलमा डढेलो आग लागि जान्ने नहोस् भनेर चाहिँ हामीले यसरी अब निभाउँदैछौँ, आफ्नो कार्य पुरा गर्दैछौँ। बाल्यौँ, खायौँ, रमाइलो गऱ्यौँ। ल यो त
सिद्धियो यता
अति लाग्यो, निल्नै सकिनँ।
यस्तै छ बाटो।